काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उत्तेजनाको राजनीति नगर्न आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभामा विशेष समस्या लिएर बोल्दै उनले पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले नेपाल बङ्गलादेश वा श्रीलङ्का जस्तो हुन सक्ने भनेर उत्तेजनाको राजनीति गर्न नहुने बताएका हुन्। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गरेका प्रचण्डले नेपालमा पनि बङ्गलादेश र श्रीलङ्कामा जस्तै विद्रोह हुन सक्ने अभिव्यक्ति दिएका थिए। बाल्न सजिलो छ, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ। चेतनाको राजनीति गाह्रो हुन्छ भने आवेग उकल्न सजिलो छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ। उत्तेजनाको राजनीति बिक्छ भने अरू नेताहरूले पनि त्यस खुसीको गरेको भन्दै महामन्त्री गगन थापाले यो बढ्दै गएमा सम्हाल्न नसकिने धारणा राखे। प्रतिनिधि सभाको राज्य व्यवस्थापन समितिमा छलफलमा रहेको भ्रष्टाचार सम्बन्धी विधेयकमा रहेको हदम्यादको विषयमा पनि उत्तेजनाको राजनीति भइरहेको उनले बताए।